दर्शकवृन्द नमस्कार, सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हो दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, अब हामीले सोचे जस्तै कथावस्तु अगाडि बढेको छ, किनभने अब भुन्टीले न्याय पाउनेछिन्। उता उनकी मितिनी सुकुमायाले अब उनलाई साथ दिनको लागि आउनेछिन्। दर्शकवृन्द, आइपुगेकी छिन्। जुन विषयमा दुःख दिइरहेका थिए भूपेन्द्रले र भूपेन्द्रको परिवारले भुन्टीलाई, त्यही विषयको अन्तत छिनोफानो गर्न उनको इन्ट्री भएको छ। दर्शकवृन्द, हस्पिटलमा कुर्दै गर्दा आमालाई कुरेर बसेकी भुन्टीले त्यहाँ सपना देखेकी थिइन् कि भूपेन्द्रले उनीसँग माफी मागिरहेका थिए। माफी माग्दै गर्दा उनले भनेका थिए, दर्शकवृन्द, मैले अब तिमीलाई कहिले दुःख दिँदैन, तिमीलाई मैले कुरा नबुझ्नु, अरूको कुरा सुनेर मैले दुःख दिएँ, तिमी जस्तो मान्छेलाई अब मैले कहिले दुःख दिन्न भन्दै उनले त्यहाँ भनिरहेको अवस्था थियो। र उनले घरिघरि माफी माग्दा पनि भुन्टीले माफी दिइरहेको अवस्था थिएन। उनले भनेका थिए, अब म त्यस्तो गर्दैन, तिम्रो दुःखमा साथ दिन्छु भन्दा भुन्टीले तपाईँले कहिले दुःखमा साथ दिनुभएको छ र म गर्भवती हुँदा पनि त्यस्तै गर्नुभयो, अहिले पनि त्यस्तै गर्नुभएको छ, 200-400 रुपियाँ पनि सहयोग गर्न नसक्ने के श्रीमान भन्दै गर्दा त्यहाँ उनले भनेका छन्, अब मैले भनेको मान्छु र मैले गर्छु, हिँड हस्पिटल जाउँ भन्दै गर्दा त्यहाँबाट उनीहरू हिँड्दै गर्दा दर्शकवृन्द बाहिर गेटमा भेटेका थिए। जसरी ती भूमिका र भीमलाई उनीहरूले किन यति छिटो विश्वास गर्नुभएको भन्दै त्यहाँ थोरै भनेका थिए। र उनले अब तिमीहरूलाई घर पुगेपछि आमालाई र तिमीहरूलाई राखेर खुट्टा ठोकेर माफी माग्न लाउँछु भन्दै गर्दा त्यो सपना अब अन्तत पुरा हुने भएको छ। किनभने भुन्टी जब हस्पिटलबाट फर्किँदै गर्दा घरमा कुरा गरिरहेका र कुरा काटिरहेका ती उनका परिवार र जसरी भए पनि अब उनलाई चौकी लगेर सत्य कुरा पत्ता लगाउनुपर्छ भनेर झरेका ती भुवन भने दर्शकवृन्द, अब सत्य कुरा के पत्ता लागेको छ। किनभने त्यहाँ उनीहरूले अब उनलाई हस्पिटल लैजानुपर्छ भनेर लागिरहेका ती भूपेन्द्रहरूको परिवारले अन्तत त्यहाँ सत्य कुरा पत्ता लागेको छ। भुन्टीलाई अब त्यो केटासँग भेट गराउनुपर्छ भनेर त्यो कुरा गर्दै गर्दा भुन्टीको इन्ट्री भएको थियो। दर्शकवृन्द, भुन्टीको इन्ट्री हुँदै गर्दाखेरि त्यहाँ सबै ती व्यक्तिहरू अलमल्ल परेका थिए कि भुन्टीले भनेका थिइन्, तिमीहरूले जस्तो कुरा जस्तो कठोर मलाई मारे पनि काटे पनि मैले नगरेको कामलाई मैले गरेँ भनेर भन्न सक्दैन, किनभने मैले यो कुरा गर्दै गरेको छैन त म किन डराउनु भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्ची नै यति बेला त्यो देख्दै गर्दाखेरि अत्यन्तै हर्ष पनि लागेको छ, किन निडर भएकी छन् उनी। र उनले भनेकी थिइन्, मैले प्रमाण भेटाइसकेको छु, छिमेकी मोटेले हाम्रो सम्बन्धलाई खलल गराउनको लागि र हामी मसँग बदला लिनको लागि यो सब गरेको रहेछ भन्दा कसैले पत्याएनन्। भनेका थिए, तिमीले प्रमाण लिएर आऊ पहिला अनि हामीले पत्याउँछौँ भन्दा तिमीहरूले मलाई दुःख दिनको लागि यति गरेका हौ, यस्तो गर्दैछौ भन्दै उनले त्यहाँ भनिरहेका थिए। चौकी जानको सट्टा तिमीहरू त्यो मोटेलाई लगेर जाऊ न त उता चौकी, सबै कुरा पत्ता लाग्छ भनेर जाँदै भन्दै गर्दा दर्शकवृन्द सुकुमायाको इन्ट्री भएको छ। सुकुमाया यसरी इन्ट्री गरेकी छिन्। दर्शकवृन्द, झुटको विरोध गर्ने भन्दै उनी अगाडि बढ्दै गर्दा रेकर्ड लिएर मोबाइलमा उनी भित्र छिरेकी थिइन्। दर्शकवृन्द, भित्र छिर्दै गर्दा अल्ल मल्ल परेका थिए उनको परिवार। उनको परिवार अल्ल मल्ल पर्दै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै यति बेला उनीहरूले हेरेको हेरै भएका छन् कि जुन रेकर्ड सुनाउँदै आएकी थिइन्, जुन रेकर्डमा सुनाइएको थियो दर्शकवृन्द, भुन्टीले ती व्यक्तिलाई फोन गरेर भनिरहेकी थिइन् कि मेरो नन्दलाई दुःख दिइस् भने तँलाई मैले के गर्नुपर्छ जानेको छु, धेरै कारणले रात दिन रोएर बस्छिन् मेरो नन्द भनेर उनले त्यो रेकर्ड सुनाउँदै आएकी थिइन्। दर्शकवृन्द, हो त्यो रेकर्ड सुनाउँदै गर्दाखेरि उनीहरू अचम्म परेका थिए र उनीहरू लज्जित भएका थिए, जुन कारणले भुन्टीले दुःख पाइरहेकी थिइन् यति लामो समयसम्म महिनौदेखि। त दर्शकवृन्द, यति गर्दै गर्दा सुकुमायाले भनेकी छिन्, अब पख तिम्रा दिन अब सुरु भए भन्दै त्यहाँ त्यो रेकर्ड सुनाइसकेपछि भुन्टीका हर्षका आँसु झरेका थिए। अब उनलाई उनकी मितिनीले यति बेला सुख दिएकै साथ दिनेछिन् र न्याय दिनेछिन्। दर्शकवृन्द, हो यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु।